खेलकुद तथा सामाजिक कार्य सञ्चालन गर्दै आइरहेको अवगत गराउन चाहन्छु। धरान नगरको फुटबल विकास साथै नव प्रतिभाशाली खेलाडीहरूलाई अवसर प्रदान गर्ने उद्देश्यसहित विगत 2050 सालदेखि आयोजना हुँदै आइरहेको हुनाले गोधुली फुटबल रनिङ कप फुटबल प्रतियोगिता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा फुटबल खेलको क्षेत्रमा विशेष महत्त्वपूर्ण रहेको छ। यस प्रतियोगिता आयोजना हुन धरानवासी तथा सम्पूर्ण खेलप्रेमीहरूको लागि ठुलो गौरवको कुरा हो। फुटबल प्रतियोगिताको युवा प्रतिभाशाली खेलाडीहरूको लागि आफ्नो प्रतिभा प्रदर्शन गर्ने एउटा राम्रो अवसर पनि हो भने प्रतियोगिता धरान मात्र नभई सम्पूर्ण पूर्वाञ्चलवासी नै स्वास्थ्य मनोरञ्जन पनि प्रदान गरिरहेको छ। प्रतियोगिताको उद्घाटन समारोहदेखि समापन समारोहसम्म धरानभरि वातावरण फुटबलमय हुने गरेको छ। तसर्थ यस प्रतियोगितालाई biggest football festival of Dharan पनि भन्ने गरिन्छ। उक्त कारण नै खेलकुदको माध्यमबाट समाज तथा राष्ट्रको निर्माण गर्ने प्रेरणा हामीलाई सदैव मिलिरहेको छ। धरान उपमहानगरपालिकाको संयोजक गोर्खा ब्रोली प्राली टुबोकको मुख्य प्रायोजन तथा क्लबको आयोजनामा धरान नगर अन्तर्वडा स्तरीय गोधुली फुटबल रनिङ कप फुटबल प्रतियोगिता सफल रूपमा सञ्चालन गर्दै आइरहेको समेत जानकारी इतिहास बोकेको छ। तसर्थ 23औं संस्करण यही मिति 2000 पुष 30 देखि माघ 14 गतेसम्म सञ्चालन हुने भएको हुनाले विगत वर्षहरू झैँ खेलकुद विकासमा पुर्याउँदै आएको सहयोगको उच्च कदर गर्दै यस प्रतियोगितालाई तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूले पनि उत्कृष्ट रूपमा समाचार सम्प्रेषण गरी 23औं अन्तर्वडा स्तरीय गोधुली फुटबल रनिङ कप भव्य तथा सभ्य रूपमा सम्पन्न गर्नका लागि सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। अब प्रतियोगिता चाहिँ प्रतियोगिताको नाम 23औं टुबोक गोधुली फुटबल रनिङ कप, संयोजक धरान उपनगरपालिका, मुख्य प्रायोजक टुबोक बियर, सहप्रायोजकहरूमा धरान 17 समाज हङकङ, धरान 17 नम्बर वडा कार्यालय तथा Saint Joseph English boarding school, सहयोगी संस्थाहरू एन्फा, जिल्ला खेलकुद विकास समिति Sunsari, mayor collection, Jyoti football club Hong Kong, Dharan football club, Mount Everest training centre प्राली धरान। अब यो यहाँ छ, यही छ। अब यो तपाईँको 23औं अनुमानित चाहिँ अब हेर्नु होला होइन, तर टोटल म टोटल भनिदिन्छु, त्यो चाहिँ 15,13,665। अरू त त्यहीँ आइरहेछ, त्यो सबै पढेर सुनाइराख्नु पर्दैन। यति यो के अरे यो हजुर भोलि ओपनिङ।
भोलि ओपनिङ है, भोलि ओपनिङ। ओपनिङ कसको छ कि कति बजे कहाँ हुन्छ
13 र 5, 13-5।
भोलिको उद्घाटन खेल चाहिँ वडा नम्बर 13 र वडा नम्बर 5 हुने जानकारी गराउँदै धरान 16 स्थित धरान रङ्गशालामा दिनको 2 बजेदेखि। धन्यवाद।
अब हुन्छ, लगभग क्लबको प्रेस विज्ञप्ति उपाध्यक्षज्यूले बताइसक्नु भएको छ।
कसरी गर्नु
अब योचोटिको संस्करणमा धरानका 20वटा वार्डहरूको सहभागिता रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु र पुरस्कार राशि गत वर्ष जे थियो त्यही नै यथावत छ।
भनेको कति कति
1.50 र 75 होइन, 1.50 र 75।
1.50 र 75।
र त्यसमा हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 18 का वडाध्यक्ष नरेन्द्र कुमार राई, जो प्रवीण राई भनेर हामी चिन्छौँ, उहाँको बुवाको तर्फबाट ध्यानबहादुर राई हुनुहुन्छ, उहाँको बुवाको तर्फबाट विजेतालाई 25,000 त्यसमा प्लस र उपविजेतालाई पनि त्यसमा 25,000 प्लस रहने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अब यो पछाडि हामी लगभग
भनेपछि भनेपछि दोस्रो 1 लाख पुग्छ।
दोस्रो 1 लाख पुग्छ, अनि पहिलो चाहिँ 1,75,000।
अब लगभग यहाँ तपाईँहरूलाई हामीले सम्पूर्ण विवरणहरू यो प्रेस विज्ञप्तिको जुन पेपर छ त्यसमा उपलब्ध पनि गराएका छौँ। र यो पछाडि अब तपाईँहरूलाई केही जिज्ञासाहरू छन्, केही तपाईँहरूलाई प्रश्नहरू गर्नु छन् भने म यो फ्लोर ओपन भएको कुरा पनि जानकारी गराउन चाहन्छु।
यो सतीश सर, मेरो एउटा जिज्ञासा नि, यो अहिले यो पहिलोचोटि मैले देखिरहेको छु biggest football festival of Dharan लेख्नु भएको छ होइन। अब योभन्दा अगाडि तपाईँहरूले नै बुढा सुब्बालाई मान्नुहुन्थ्यो, अब चाहिँ किन र के गोधुलीलाई मान्नु थाल्नु?
होइन, यो धरानको चाहिँ यो biggest football festival of Dharan लेखेको थुप्रो भयो, 16, 14, 15 संस्करणदेखि नै। बुढा सुब्बाले चाहिँ biggest football festival of eastern region भन्छ क्या, हामी चाहिँ यो biggest football festival of Dharan, धरानभित्रको।
धरानभित्रको चाहिँ
अब बुढा सुब्बाको थेम चाहिँ biggest football festival of eastern region भनेर उनीहरूको पनि छ कि, उनीहरू चाहिँ पूर्वाञ्चल आमन्त्रित
बुढो सुब्बा त अब अन्तर्राष्ट्रिय आमन्त्रणै हो फेरि होइन।
आमन्त्रण चाहिँ पूर्वाञ्चलको भयो भनौँ न, पूर्व भनिन्छ।
ए।
अब हामी चाहिँ स्थानीय धरानको चाहिँ।
धरानको चाहिँ ए।
अनि यो हाम्रो जुन प्राइस छ नि 1.50 र 75मा प्रवीण राईज्यूले यो सुद्धा 3 साल भयो क्या, जुन 21औँ संस्करणमा गर्नुभयो, 22औँमा 23औँमा पनि उसको बाबा र प्रवीण राई नरेन्द्र राई संयुक्त रूपमा पहिलो र दोस्रो हुनेलाई यो सुद्धा 3 साल भयो, 25-25 हजार रुपियाँ उहाँले एड गरिदिनुहुन्छ
थप दिने बोनस आउँदै रहेछ है।
टिमलाई बोनस।
अब जसरी उहाँले दिँदै हुनुहुन्छ नि, अब यो कहिलेसम्म दिने भन्ने छ कि एग्रिमेन्ट छ कि अथवा, किनभने पछि उहाँले छोड्नुभयो भने होइन, अब
त्यो एग्रिमेन्ट चाहिँ छैन तर होइन।
त्यो दिने कि नदिने?
अघिल्लो वर्ष चाहिँ धेरै पाउने, दोस्रो वर्ष चाहिँ पुरस्कार फेरि थोरै पाउने हुन्छ, अर्को वर्ष चाहिँ फेरि यो चाहिँ कहिलेसम्म यसले दिगोपना दिन्छ के छ, अब कुराकानी के भएको छ तपाईँहरूको?
त्यस्तो चाहिँ भएको छैन, एग्रिमेन्ट नै गर्ने के अरे गरेर चाहिँ यति वर्षसम्म दिने भन्ने चाहिँ भएको छैन, तर अहिलेसम्म दिनै रहेको छ। त्यही हो।
के हो, अध्यक्ष भइन्जेल मात्रै हो कि उहाँ?
फेरि जिताउनु पर्छ त्यसो भए।
अनि यो
के छ अरू इन्डिभिजुअल पुरस्कारहरू के के छ?
अब इन्डिभिजुअल पुरस्कार त गत वर्षकै जस्तै बेस्ट प्लेयर भइहाल्यो।
त्यो 9वटा हाम्रो गतै वर्षकै
विधा अन्तर्गत भएका सम्पूर्ण विधाहरू जस्तै goalkeeper, best defence, best midfielder, striker होइन, हाई स्कोरर अनि बेस्ट प्लेयर गरेर जम्मा 8वटा विधा, 9वटा, एउटा चाहिँ राइजिङ प्लेयर भनेर जम्मा 9वटा विधा हुन्छ।
9वटा।
त्यो 9वटा विधामा बेस्ट प्लेयर चाहिँ 15,000 हो छ र अन्य हाई स्कोरर जो प्रतियोगिताभरिको उत्कृष्ट गोल स्कोरर, धेरै गोल गर्ने खेलाडी हाई स्कोरर, त्यसको 7,500 छ र अरू सम्पूर्ण विधा अन्तर्गत 5500 रुपियाँ छ।
टिकट चाहिँ हामी के गर्छौँ योचोटि?
हामी राउन्ड अफ 16सम्म चाहिँ यता 30 रुपियाँ गर्छौँ, सेमी फाइनल 50 रुपियाँ गर्छौँ, फाइनल चाहिँ अब फाइनलको अगाडि भन्नु पर्ला, त्यति धेरै हुँदैन हाम्रो।
एराउन्ड त्यस्तै हो, त्यसकै अलिअलि तल माथि 100 रुपियाँको एराउन्ड त्यस्तै हो।
एराउन्ड 100 रुपियाँ हुन्छ।
यो सर सम्मानको कुराहरू छैन, कसैलाई छ कि यसपालि?
क्वार्टर फाइनलसम्म चाहिँ क्वार्टर फाइनलसम्म चाहिँ 30 रुपियाँ हो क्या, अनि सेमी फाइनल 50, अनि फाइनल मोटामोटी 100 हुन्छ होला।
त्यो क्लब आफैले चाहिँ यो किन पुरस्कार राशि योचोटि नबढाएको के छ? प्रायः चाहिँ हरेक वर्ष बढाउने जस्तो हुन्छ होइन खेलकुदमा चाहिँ, मतलब पुरस्कारमा योचोटि किन बढाइएन?
होइन, योभन्दा अगाडि साल चाहिँ बढाएको हो, नभए 55,555 र 1,11,111 थियो। यो 2300मा 1.5 लाख र 75,000 बनाइयो, फेरि यो 2300 गेममा के अरे 2200मा बनाइयो, 2300मा यथावतै बढाएको बढाइ लग्यो भने त लास्टमा फेरि 10 लाखै पुग्ने हो कि। अब यो पुरस्कार भन्दा नि अहिले त हाम्रो त प्रतिष्ठाको खेल भइसक्यो क्या इन्टर वार्ड भनेको चाहिँ। त्यही भएर यो पुरस्कारलाई पनि सालै पछि भन्दा एउटा सर्टेन 2 वर्ष 3 वर्षमा बढाउँदै लग्यो भने राम्रो पनि हुन्छ।
अनि त्यहाँ सम्मानको कुरा कोही आएको छैन। योभन्दा अगाडिको कुन कुन संस्था सङ्गठनहरू कुनै त्यस्तोहरूलाई सम्मानको विषयमा के छ, त्यस्तो छ कि छैन यसपालि?
सम्मानको विषयमा भनेको योभन्दा अगाडि चाहिँ हामीले एउटा प्लेयरलाई सम्मान गरेको थियौँ होइन। अब अस्तिको पालि चाहिँ वार्षिक रूपमा एउटा पत्रकारलाई गर्ने भन्ने कुराहरू पनि आइरहेको थियो। त्यो चाहिँ हामी तपाईँहरूसँग बसेर कसरी गर्ने भन्ने कुराहरू चाहिँ गरौँला, अहिले पनि केही बिग्रेको छैन।
त्यो साथी खेलाडीहरूलाई त्यो इन्सुरेन्स छ कि छैन पहिलेको जस्तो?
त्यो पहिला पनि सुपर एटमा मात्रै हो, जुन
पहिला त सुपर एटमा थियो, सुपर एटमा नै आयोजक नगरपालिका भएर आयोजकले चाहिँ गरिदिएको थियो। अब यसमा चाहिँ वार्डले गर्दा त राम्रो हो होइन, वार्डले आफ्नो प्लेयरको लागि गरिदिँदा चाहिँ राम्रो हो। तर अब
साँच्चै सुपर एट के हुन्छ योचोटि चाहिँ?
सुपर एटलाई बजेट छुटेकै छ।
छ है, भनेपछि हुन्छ।
छ 7 लाख रुपियाँ नगरपालिकाले छुट्याएको छ, अब हुन्छ नि त होला।
उहाँहरूले भन्ने कुरा भएन त्यो नगरपालिका।
होइन, उहाँहरूकै प्रतिष्ठा, उहाँहरूकै हो नि त त्यो, किनभने नि त यसको राउन्ड एट मात्रै खेल्ने नि।
त्यो त सनक सिंहले फेरि के गर्छ?
जुन सहकार्य छ यसले निरन्तरता पाइरहनेछ। पत्रकार एउटा प्रतियोगिता सफल हुनको लागि पत्रपत्रिका अथवा सञ्चार माध्यमको पनि ठुलो भूमिका रहन्छ। त्यो भूमिका तपाईँहरूले निरन्तर रूपमा निर्वाह गरिदिइरहनु भएको छ। त्यसको लागि भित्रैदेखि मनमुटुदेखि नै तपाईँहरूलाई आभार प्रकट गर्दै भोलिको लागि तपाईँहरू भोलि हाम्रो ओपनिङ टुर्नामेन्ट छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई हामी यही आजको पत्रकार सम्मेलनबाट तपाईँहरूलाई निम्तो पनि भन्न चाह्यौँ। यसका साथसाथै र हाम्रो भोलिको प्रमुख अतिथि भनेको चाहिँ वार्ड नम्बर 17को वडाध्यक्ष सूर्यबहादुर भट्टराई रहनुभएको कुरा जानकारी गराउँदै तपाईँहरूलाई भोलि त्यहीँ भेट्ने बाचाका साथ आजको यो पत्रकार सम्मेलनमा यसरी उत्साहजनक सहभागिता जनाइदिएर सफल बनाइदिनु भएकोमा तपाईँहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै म गोधुली क्लबको सचिव र हामी सम्पूर्ण पदाधिकारीहरू र टिम नै तपाईँहरूलाई हार्दिक कृतज्ञता प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसै 17कै।